नमस्ते अनि स्वागत छ बाजा, गीत र नाचको सुमधुर समायोजन बागिनामा, जहाँ हामी भर्दैछौँ सङ्गीतको उडान। दर्शकवृन्द, 50 जोडीबाट शुभारम्भ भएको बागिनाको यो साङ्गीतिक भिडन्तमा आज तपाईँको सामु छन् उत्कृष्ट 5 जोडी र यी 5 जोडी मध्येबाट एक राष्ट्रिय गायन जोडी बन्नेछ हाम्रा जजेस र तपाईँको च्वाइसमा, किनकि यहाँ हुँदैछ रियल फाइट र तपाईँसँग छ भोटिङ राइट। कार्यक्रमलाई अगाडि बढाउँ सदा जस्तै हाम्रो कार्यक्रमका सारथीहरूको स्वागतबाट। स्वागत गर्न चाहन्छु युवा पुस्ताका चर्चित गायक एवं सङ्गीतकार सत्यराज आचार्य र स्वरूपराज आचार्यलाई। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ हाम्रा साथी जजेसहरू नेपाली साङ्गीतिक क्षेत्रमा चर्चित गायन जोडीको रूपमा अगाडि बढिरहनु भएको छ र हामी पनि दोस्रो राष्ट्रिय गायन जोडीको खोजीमा छौँ। त्यसैले हाम्रो बागिनामा पाहुना जज पनि जोडी नै हुँदा कस्तो हुन्छ? त्यो पनि नेपाली साङ्गीतिक क्षेत्रका चर्चित जोडी मात्र नभएर एकअर्काका जीवनसाथी। स्वागत गरौँ हाम्रो पाहुना जजलाई, नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक तथा सङ्गीतकार सुमधुर स्वरका धनी श्री मनिला सोताङ र श्री उदय सोताङज्यूलाई। दर्शकवृन्द, यहाँहरूलाई थाहा भइसक्यो होला आज निकै सुमधुर गीतहरू सुन्न पाइनेछ भनेर, किनकि आज हाम्रा कन्टेस्टेन्टहरूले गाउनेछन् आजका हाम्रा पाहुना जजहरूका मिठा मिठा युगल गीतहरू। पहिलो पर्फर्मेन्सका लागि बोलाउँछु राजु र मिनालाई।
माया नमार है, माया नमार, जाँदैछौ माया मलाई एक्लो पारेर।
पिर नगर है, पिर नगर, जाँदैछु माया मलाई एक्लो पारेर। फर्किआउने छु चाँडै नै घर, केही दिन हुँदैछु टाढा, पिर नगर।
जाँदैछौ परदेश नयाँ ठाउँ नयाँ परदेश, डर लाग्छ तिमीले कतै भुल्ने हो कि यो देश।
हो मायाको अवधि र सीमा नहुँदैन, प्रिय तिम्रो नाम कहिले बदनाम गर्दिन। डर निकाल है, घर सम्हाल, कहाँ बाँच्न सकुला तिमीलाई भुलेर।
माया नमार है, माया नमार, जाँदैछौ माया मलाई एक्लो पारेर।
आजका हाम्रा पाहुना जजहरूको निकै मिठा गीतहरूमध्ये एक गीत थियो यो, र यो मिठो गीतलाई यहाँहरूले कसरी प्रस्तुति दिनुभयो सोध्न चाहन्छु आजका हाम्रा पाहुना जजलाई।
राजुको स्वर राम्रो लाग्यो, अलिकति अझै प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्यो र कन्फिडेन्ट भएर गाउनु अर्को कुरा हो, यसलाई पनि याद गर्नु पर्यो। र मिनाको अलिकति गाउँदाखेरि स्वर मुख खोलेर माया नमार होइन, माया नमार यसरी गाउनु पर्यो।
मलाई पनि राजुको स्वर मन पर्यो, मिठो लाग्यो। अनि मिना बहिनीको अलिकति नर्भस भए जस्तो लाग्यो, त्यस मिठो छ दुईजनाको।
साथी जज सत्य।
फिनिसिङ भएन, स्वरहरू अलिक कामिरहेको थियो। र राजु स्पेसली चाहिँ राजु एकदम राम्रो गाउने सिङ्गर हो। राजुले यो गीत अझै राम्रो गाउन सक्थ्यो, जति राजुमा क्यालिबर छ त्यति राजुले आज प्रस्तुत गर्न सक्छ। राजुको नि धेरै फिनिसिङहरू प्रब्लम भयो यो गीतमा, धेरै नै राम्रो गाउन सक्थ्यो।
दर्शकवृन्द, यो जोडीलाई अगाडि बढाउन चाहनुहुन्छ भने भोट गरिहाल्नुहोस्। राजुलाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस RAJU Raju अनि सेन्ड गर्नुहोस् 2627मा। र त्यस्तै गरी मिनालाई भोट गर्न टाइप गर्नुहोस् बागिना स्पेस MEENA Meena र सेन्ड गर्नुहोस् 2627मा। र दर्शकवृन्द, भोटिङ लाइन खुल्ला भइसकेको छ यही पर्फर्मेन्सदेखि र भोटिङ लाइन खुल्ला रहनेछ बिहिबार बिहान 10 बजेसम्म। All the best.
Thank you.
दर्शकवृन्द, पहिलो सेफ जोडीले त आफ्नो पर्फर्मेन्स देखाएर गइसक्यो। अब म दोस्रो सेफ जोडीलाई बोलाउँछु, टिकेन्द्र र काली सुन्दरीलाई।
कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ, कहाँ चस्किन्छ मन, जबसम्म जल्दैन छाती।
कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ, कहाँ चस्किन्छ मन जबसम्म जल्दैन छाती।
कहाँ पोखिन्छ आँसु।
मेरो एक्लो बाटोले तिम्रो पाइला खोज्दै थियो।
मेरो सुनसान घरले तिम्रो बास सोध्दै थियो।
कहाँ पोखिन्छ आँसु जबसम्म दुख्दैन घाउ,
कहाँ चस्किन्छ मन
जबसम्म जल्दैन छाती।
कहाँ पोखिन्छ आँसु।
दुईजनाले मिठो गीत गायो है। अनि हाम्रो सबिना बहिनीले अन्तरामा चाहिँ मेरो अलिकति घुमाएन जस्तो लाग्यो यहाँ चाहिँ, हो, यहाँ अलिकति घुमाएन, अरू त ठिक छ। भाइको पनि टिकेन्द्रको पनि एकदम मिठो लागेछ।
यो हार्मोनाइज गर्दाखेरि सुर अलिकति भाग्यो, अलिकति भन्दा पनि फ्ल्याटै भयो जस्तो लाग्यो मलाई। र अर्को टिकेन्द्रको चाहिँ मेरो सुनसान यो भन्दाखेरि यसमा अलिकति नोट लागेन, फ्ल्याट भयो। एकचोटि गरे हुन्छ, एकचोटि ट्राई गर्नु त।
मेरो सुनसान
यो मेरो सुनसान
सुनसान
घरले तिम्रो रा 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 फिल गरेर गाउने नि, फिल गर्ने गीतहरू हो यो है, स्ट्रेट स्ट्रेट गाउनुभन्दा पनि त्यो कुराहरू अरूले पनि अलि पछि याद गर्नु होला। Thank you.
साथी जजहरू,
सबिनाको चाहिँ अझ मलाई बेटर लाग्यो प्रिभियस पर्फर्मेन्सहरूभन्दा। मुड चाहिँ एकदम क्याच गर्यो दुईजनाले, जुन मुडमा जानुपर्ने हो मुड चाहिँ राम्रो थियो दुईजनाले, तर अब सुरहरूको कुरा भइसकेको छ, वर्कआउट धेरै गर्नुपर्छ।
दर्शकवृन्द, तपाईँहरूले बनाउन चाहेको बागिनाको दोस्रो राष्ट्रिय गायन जोडी यो हो भनी भोट गरिहाल्नुहोस्। टिकेन्द्रलाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस TIKENDRA Tikendra अनि सेन्ड गर्नुहोस् 2627 मा। र त्यस्तै गरी काली सुन्दरीलाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस SABINA Sabina अनि सेन्ड गर्नुहोस् 2627 मा। All the best. दर्शकवृन्द, सेफ भएका दुई जोडीले त आफ्नो पर्फर्मेन्स देखाइसकेका छन्। अब म पर्फर्मेन्सको लागि तेस्रो सेफ जोडीलाई बोलाउँछु यहाँ, जसले बागिनाको टप 4मा पाइला राख्न सफल भएको छ। त्यो जोडी हो, बताउने छु छोटो ब्रेकपछि। Welcome back to बागिना, जहाँ हामी भर्दैछौँ सङ्गीतको उडान। र यो सङ्गीतको उडानमा अब सेफ जोडीले पर्फर्मेन्स दिने बेला भएको छ र त्यो सेफ जोडी हो भूषण अञ्जली, कमल पार्वती, अङ्कित सरिता मध्ये एउटा जोडी हो जो सेफ भएको छ, अङ्कित र सरिता।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
गुहार भन्न सकिन्नथ्यो, मन डुब्दा समाउने भर कतै भेटिन्नथ्यो।
तीर खस्थे सिरानीमा गुहार भन्न सकिन्नथ्यो, मन डुब्दा समाउने भर कतै भेटिन्नथ्यो।
धेरै टाढा हिँडेपछि, हो धेरै टाढा हिँडेपछि तिमीसित भेट भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा।
अङ्कितको कुरा गर्दाखेरि अङ्कित राम्रो गायक बन्ने सम्भावना छ, तर एउटा कुरा के याद गर्नुपर्छ भने स्वर घुम्छ भन्दैमा जता पाए त्यतै घुमाउनु राम्रो हुँदैन। गीत कस्तो हिसाबले बगिरहेछ त्यो हिसाबले जानुपर्छ। जस्तो आधी बाटो हिँडेपछि, यो सिम्पल छ, सानो मोडैमा सानो, यो गर्नु सकिन्छ। तर आधी बाटो हिँडेपछि यसरी गर्नु अलिकति राम्रो सुनिँदैन, यो गीतको भाव मर्छ। अनि सरिताको गाउँदाखेरिको जुन स्माइल छ यो एकदम मिठो छ, स्वर पनि राम्रो लाग्यो, तर अलिकति रियाज गर्नु पर्छ जस्तो लाग्छ है।
मनिला म्याम के भन्नुहुन्छ?
मलाई सरिताको मिठो लाग्यो स्वर, अनि अङ्कितको चाहिँ बिचबिचमा अलिक शब्द मैले अलिक नबुझेको जस्तो लाग्यो। शब्दलाई अलिक उच्चारण गर्दा अलिक मजाले राम्रोसँग स्पष्ट होस् है।
साथी जज सत्य।
बढी इम्प्रोभाइज पनि ओभर इम्प्रोभाइज गर्यो तिमीले यो गीत। अङ्कितले चाहिँ, सरिताले चाहिँ स्विट आफ्नो हिसाबमा गीतको फ्लो अनुसारलाई गीतलाई मुडमा बुझेर गायो, तर गाउन चाहिँ एकदमै राम्रो गायो अङ्कितले पनि। डेफिनेटली एकदमै अहिलेसम्मको मेल सिङ्गरहरूमा चाहिँ सबभन्दा राम्रो सिङ्गिङ चाहिँ तिम्रो, तर अलि ओभर कन्फिडेन्ट पनि देखिरहेको छु मैले, त्यो अलिकति कम गर्नुपर्छ।
अङ्कितलाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस ANKIT Ankit अनि सेन्ड गर्नुहोस् 2627 मा। र स्विटी सरितालाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस SARITA Sarita अनि सेन्ड गर्नुहोस् 2627 मा। All the best. बागिनाको रियल फाइटमा टप 4 मा आफ्नो स्थान राख्न सफल 3 जोडीले त आफ्नो पर्फर्मेन्स देखाइसकेका छन्। अब म त्यो जोडीलाई पर्फर्मेन्सका लागि बोलाउँछु जुन जोडी डेन्जर जोनमा परेको छ। त्यो जोडी हो भूषण र अञ्जलीको।
मनको बाँधलाई बाँध्न सिका पगली, नत्र भिज्ने छ तिम्रो परेली।
मनको बाँधलाई बाँधिराख्नु कसरी, जब वेदनाले लाग्दछ चोली।
मनको बाँधलाई बाँध्न सिका पगली। नरुनु तिमी म टाढा हुँदा, कसले पाएको छ सँगै जिउन सधैँ।
तिमी नै मेरो आड भरोसा, मलाई त्यतै लैजाऊ तिमी जान्छौ जता, नत्र हुनेछु म उडेको खरानी।
मनको बाँधलाई बाँध्न सिका पगली।
मनको बाँधलाई बाँधिराख्नु कसरी, जब वेदनाले लाग्दछ चोली।
मनको बाँधलाई
मलाई एउटा कुरा चाहिँ के खट्क्यो भनेदेखि डुएट गीत गाइरहेको छ, के अरे भूषण एकपट्टि हेरिराखेको थियो, अञ्जली एकपट्टि हेरिराखेको थियो, एकपल्ट मात्रै हेरेर दुईजनाले एकाअर्कालाई। अनि अब गाउँदा दुईजनाले डुएट गाउँदाखेरि त्यो यस्तो मिठो गीतलाई उदयजीले यस्तो राम्रो कम्पोज गर्नुभएको छ है, यस्तो मिठो गीतलाई त दुईजनाले यसो अलिक एकाअर्कामा हेरेर गाइदिएको भए हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
उदय सर के भन्नुहुन्छ?
भूषणको के छ भने गायकी अलि स्ट्रेट छ, मसिनो मसिनो कामहरू खट्किरहेको हुन्छ। त्यही कमजोरी अञ्जलीको पनि छ, मसिनो मसिनो कामहरू पर्फेक्ट आएको छैन।
साथी जज स्वरूप के भन्नुहुन्छ?
दुईजनाको पर्फर्मेन्स ठिकै हो, यो त्यति उत्कृष्ट त होइन, तर मलाई एउटा भन्नु मन लागेको कुरा के छ भने स्पेसल्ली अञ्जलीको भोइसमा एउटा ग्ल्यामर हुन्छ। सबैले गाउँदा कसैले स्ट्रेट गाउँछ, तर त्यो कमर्सियल भोलि बिक्न सक्ने ग्ल्यामर चाहिँ मैले अञ्जलीको भोइसमा पाएको छु, अरू कुनै फिमेल सिङ्गरमा पनि छैन त्यो। जस्तै पगली भन्यो नि होइन, पगली भन्यो भने पनि पगली गर्छ कसैले होइन, उसले पगली, त्यो एउटा ग्ल्यामर छ उसको भोइसमा, त्यो चाहिँ त्यो अञ्जलीको प्लस पोइन्ट हो।
तपाईँहरूको लागि भोट हामी रिजल्ट पछि माग्नेछौँ। All the best.
Thank you.
अबको प्रस्तुति डेन्जर जोनमा परेको अर्को जोडी कमल र पार्वतीको।
तिमी बाटो तिमी यात्रा तिमी मेरो जिन्दगी, तिमीबाट सुरु हुन्छ मेरो खुसी उन्नति हो।
तिमी बाटो तिमी यात्रा तिमी मेरो जिन्दगी, तिमीबाट सुरु हुन्छ मेरो खुसी उन्नति हो।
तिमीलाई भेटेपछि मेरो जिन्दगीमा देउतासँग माग्ने पनि पुरै सिद्धियो।
सबै दुःख सबै पीडा भुल्छु तिम्रो साथमा, बसन्त झैँ रमाउँदै फुल्छु तिम्रो साथमा हो।
हो तिमी बाटो तिमी यात्रा तिमी मेरो जिन्दगी, तिमीबाट सुरु हुन्छ मेरो खुसी उन्नति हो।
तिमी बाटो तिमी यात्रा तिमी मेरो जिन्दगी, तिमीबाट सुरु हुन्छ मेरो खुसी उन्नति हो।
Thank you.
Wow, पाहुना जजेस यो प्रस्तुतिलाई के भन्नुहुन्छ? उदय सर,
मेरो एल्बमको अहिलेसम्म गीत गाएको गीतहरूको बेस्ट सङमा यो पनि पर्छ, एउटा बेस्ट अफ the best. पार्वतीको कुरा गर्दाखेरि सुरुमा उठान टोटली फ्ल्याट भयो र पछि कभरअप गर्नुभयो, राम्रै छ जे होस् सम्भावना। कमलको मैले भविष्य उज्जवल देखेको छु, राम्रो Voice heavy रहेछ।
Thank you sir.
मनिला म्याम,
मलाई कमलको राम्रो लाग्यो, एकदम मन पऱ्यो है।
Thank you ma'am.
अनि पार्वती बहिनीको पनि राम्रो छ। अनि कमललाई एउटा कुरा भन्न मन लाग्यो, तिमी बाटो तिमी या त तिमी मेरो जिन्दगी होइन, जिन्दगी।
वास्तवमा मैले पहिला यो गीत सर्वप्रथम सुन्दाखेरि मेरो आँखाबाट आँसु आएको थियो। मैले उदयको आँखा खुट्टै ढोगेको थिएँ। यति राम्रो गीत कम्पोज गर्नुभएको रहेछ र गाउनु भएको रहेछ दुईजनाले। मलाई एकदमै फिल भएको थियो गीत। मेरो एकदम फेभरेट सङ हो यो। एकदमै राम्रो निभाएको छ कमलले, एकदमै एकदमै फिल गरेर गायो।
अडिसन राउन्डदेखि नटुटिकन कन्टिन्यू आएको यो जोडी आज डेन्जर जोनमा परेको छ। लागौँ रिजल्टतर्फ। रिजल्टका लागि म बोलाउँछु डेन्जर जोनमा परेको अर्को जोडी भूषण र अञ्जलीलाई। बागिनाका यी उत्कृष्ट दुई जोडी डेन्जर जोनमा पर्नुको पछाडि तपाईँहरूको पनि हात छ। तपाईँकै भोटको कारणले गर्दा यी दुई जोडी डेन्जर जोनमा परेका हुन सक्छन्। त्यसैले आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्नुहोस् र आउट हुनबाट बचाउनुहोस्। अब लागौँ रिजल्टतर्फ। आजको रिजल्ट एकदमै अपत्यारिलो हुनेछ जस्तो लाग्छ मलाई, किनभने चारैजना कन्टेस्टेन्ट एकदमै उत्कृष्ट हुनुहुन्छ, एकदमै राम्रो प्रस्तुति दिने कन्टेस्टेन्टहरू हुनुहुन्छ। म सर्वप्रथम रिजल्ट गर्न जाँदैछु छोटो ब्रेकको। Welcome back to बागिना, जहाँ हामी भर्दैछौँ सङ्गीतको उडान। दर्शकवृन्द, यहाँ बेला भएको छ रिजल्टको। जजेसको मार्किङ र तपाईँहरूको भोटको आधारमा हामीले एक मेल कन्टेस्टेन्ट र एक फिमेल कन्टेस्टेन्टलाई एलिमिनेट गर्दै आएका छौँ। यसै क्रममा आज पनि यी दुई जोडी डेन्जर जोनमा परेका छन् र यी दुई जोडीमध्ये एक मेल कन्टेस्टेन्ट र एक फिमेल कन्टेस्टेन्ट एलिमिनेट हुनेछन्। सर्वप्रथम म रिजल्ट भन्न जाँदैछु मेल कन्टेस्टेन्टको। यो साङ्गीतिक प्लेटफर्मबाट आज बाहिरिने कन्टेस्टेन्टको नाम हो भूषण गौतम। भूषण, बागिनाको यो साङ्गीतिक मैदानलाई तपाईँ छोडेर जाँदै हुनुहुन्छ। हामीलाई पनि एकदमै दुःख लागेको छ। तपाईँले एकदमै रमाइलो गराउनुहुन्थ्यो बागिनालाई, र जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
कम्पिटिसन हो, हारजित भन्ने कुरो भइहाल्छ। हारजित भन्ने कुरो एउटाले नहारिकन अर्कोले जित्दैन, त्यसकारण this is natural process हो। तर मैले हारेर मलाई केही पनि दुःख लागेको छैन, किनभने मैले हारे पनि धेरै कुरा सिकेको छु यो प्लेटफर्मबाट। जसमा सबैभन्दा ठुलो कुरो मैले पाएको भनेको मेरो साङ्गीतिक क्षेत्रमा मैले गार्जेन पाएको छु। उहाँहरू भनेको सत्यस्वरूप दाईहरू, उहाँले मलाई हरेक कुरामा हामीलाई गाइड गर्नुभयो, मलाई मात्रै होइन सबै साथीहरूलाई। त्यो सबैभन्दा ठुलो कुरो हो। तर त्यसको साथसाथै मलाई सपोर्ट गर्नुहुने मेरो गुरु भानुभक्त ढकाल, त्यस्तै मेरो बुवा मम्मीलाई पनि म सम्झिन चाहन्छु यतिखेर, र म्युजिसियन दाईहरू, इन्स्ट्रुमेन्ट बजाउने दाईहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Bhushan. दर्शकवृन्द, मेल कन्टेस्टेन्टको रिजल्टपछि लागौँ फिमेल कन्टेस्टेन्टतर्फ। देशभरिकै सर्वोत्कृष्ट राष्ट्रिय गायन जोडी बन्ने सपना बोकेर आउनुभएका यी कन्टेस्टेन्टहरूको म रिजल्ट गर्न जाँदैछु, जसले यहाँबाट बिदा माग्दैछ। जुन कन्टेस्टेन्टले यहाँबाट बिदा माग्दैछ त्यो कन्टेस्टेन्टको नाम लिन जाँदैछु म। यहाँबाट बिदा माग्ने कन्टेस्टेन्टको नाम हो पार्वती गुरुङ। पार्वती, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म यहाँसम्म आएकोमा धेरै खुसी छु। टप 5सम्म आएँ। सबैजना साथीहरू एकदम हामीसँग मिलेर बस्नुभयो अहिलेसम्म, धेरै खुसी छु। अनि मैले अझ यसबाट धेरै सिक्ने छु, त्यही भन्न चाहन्छु।
आज बागिनाको यो साङ्गीतिक मैदानमा एउटा जोडी फुटेर नयाँ जोडी बन्न सफल भएको छ, कमल र अञ्जलीको। र दर्शकवृन्द, यो जोडीलाई पनि अगाडि लानको लागि भोट गरिहाल्नुहोस्। कमललाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस KAMAL कमल अनि सेन्ड गर्नुहोस् 2627 मा। र त्यस्तै गरी चुलबुल अञ्जलीलाई भोट गर्नको लागि टाइप गर्नुहोस् बागिना स्पेस ANJALI Anjali अनि सेन्ड गर्नुहोस् 2627 मा। र याद राख्नुहोला, भोटिङ लाइन खुल्ला भइसकेको छ र खुल्ला रहनेछ बिहिबार बिहान 10 बजेसम्म। अर्को साता लिएर आउनेछौँ टप 4 को रियल फाइट। र जाँदा जाँदै आजका हाम्रा पाहुना जज श्री उदय मनिला सोताङज्यूलाई यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूले यो बागिनाको साङ्गीतिक मैदानमा कस्तो महसुस गर्नुभयो?
यो आजको कम्पिटिसनमा राम्रा राम्रा कलाकारहरूको सम्भावना देखेँ मैले, होइन, भविष्यमा जे होस्। तर अलिकति के गर्नुपर्छ भने यो फिल्डमा, कुनै पनि फिल्डमा लागेपछि लागि पर्नुपर्छ। यसको लागि समय निकाल्नु पर्यो। कोही पढ्दैछ होला, कोही काम गर्दै होला, कोही घरमा बसिरहेको होला, तर त्यो फाल्तु समयलाई होइन, त्यो समयलाई आफूले निकालेर प्र्याक्टिस गर्नु पर्यो, रियाज गर्नु पर्यो।
र अनि मात्र आफूले सोचेको ठाउँमा पुग्न सकिन्छ।
जाँदा जाँदै पाहुना जजहरूको गीत बिना त बागिना अधुरै रहन्छ। So sir, ma'am, please.
उकाली चढौला, ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला।
उकाली चढौला, ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला, तिम्रै लागि हो भने ज्यानै दिइदेऊला।
भनौँ